Freshers welcome, class 11, अर्थात् स्वागत, नयाँ क्लास 11लाई स्वागत गर्नका निम्ति उपस्थित मेरा सम्पूर्ण शिक्षक शिक्षिकागण, साथै मेरो प्यारो विद्यार्थीहरू, र आज हामी एकदमै खुसी छौँ, उत्साहित पनि छौँ। किन भन्दाखेरि आज क्लास 11को नयाँ विद्यार्थीहरूलाई स्वागत गर्नको निम्ति हामी भेला भएका छौँ। र हुन त म्याक्सिमम् स्टुडेन्ट्स हाम्रो स्कुलकै छन् र अरू जति पनि नयाँहरू आएका छन्, उनीहरूलाई पनि हामी स्वागत गर्छौँ अनि हाम्रो पुरानी स्टुडेन्टहरूलाई पनि हामी स्वागत गर्छौँ। यसैले पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयको तर्फबाट हामी नयाँ क्लास 11का विद्यार्थीहरूलाई हृदयबाट हामी स्वागत गर्छौँ। र विशेष गरी म तिमीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जस्तो तिमीहरूले पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयको चरण छोएर तिमीहरू क्लास 11को आफ्नो कक्षामा प्रवेश गरेका छौ, अवश्य नै पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयले तिमीहरूको नयाँ भविष्यको नयाँ दिशा दिनेछ। र म के भन्न चाहन्छु भन्दाखेरि, तिमीहरूले याद गर्नुपर्छ, विद्यालयमा पुस्तकीय ज्ञान मात्र दिँदैन, तर तिमीहरू कसरी अनुशासित भएर बस्नुपर्ने, तिमीहरू कसरी संस्कारी हुनुपर्ने, तिमीहरू कसरी आत्मविश्वासी हुनुपर्ने, यी कुराहरूको ज्ञान पनि विद्यालयका शिक्षक शिक्षिकाहरूले दिँदछन्। यो कुरो तिमीहरूले याद गर्नुपर्छ नानीहरू। र तिमीहरूले क्लास 11मा पाइला टेकेका छौ र यो पाइला जब तिमीहरूले टेक्यौ, तिमीहरूको नयाँ भविष्यको दिशा चाहिँ अब तिमीहरूको सुरु भइसकेको छ। यो तिमीहरूले याद गर्नुपर्छ। यहाँ तिमीहरू इन्जोय गर्नु आएका होइनौ, नकारात्मक कुरोहरूपट्टि ध्यान दिनु आएका होइनौ, तर प्राथमिक तिमीहरू किन आएको हो भन्दाखेरि चाहिँ विद्यालयमा, पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयमा तिमीहरू ज्ञान आर्जन गर्न आएका हौ। र जब तिमीहरूले असल ज्ञानहरू लिएर यहाँबाट जान्छौ, अवश्य पनि तिमीहरूको भविष्य उज्जवल भएर जानेछ। र अर्को कुरो, विद्यालयले तिमीहरूलाई चरित्र निर्माण गर्न पनि सिकाउँछ। र तिमीहरूले कसरी चरित्र निर्माण गर्न सक्छौ त? चरित्र तिमीहरूले निर्माण गर्नुपर्छ। चरित्र कसरी तिमीहरूले निर्माण गर्नुपर्छ त भन्दाखेरि, तिमीहरू सधैँ नै, यहाँ सुन है, संस्कारी हुनु पर्यो, अनुशासित हुनु पर्यो, अनि विद्यालयको जति पनि नियमहरू छ त्यसलाई तिमीहरूले हृदयबाट पालन गर्नु पर्यो। आफ्नो शिक्षक शिक्षिकाको सम्मान गर्नु पर्यो, आदर गर्नु पर्यो, आफ्नो मातापिताको आदर गर्नु पर्यो। अनि स्कुलमा जति पनि दाजुभाइ दिदी बहिनीहरू छ, उनीहरूलाई पनि आदर गर्नु पर्यो। अनि मात्र तिमीहरूको असल चरित्र निर्माण हुन सक्छ। यो कुरो तिमीहरूले याद गर्नुपर्छ। र तिमीहरूले, मैले अघि नै भनिहालेँ, तिमीहरूले प्रथमत आफ्नो स्टडीलाई पुरा फोकस दिनु पर्यो। स्टडीलाई मात्र नभएर स्कुलको जति पनि प्रोग्राम्सहरू हुन्छ, एक्स्ट्रा कोकरिकुलर एक्टिभिटिजहरू जति पनि हुन्छ, त्यसमा तिमीहरू अघि आउनु पर्यो। अनि मात्र तिमीहरूको कन्फिडेन्स बढेर जान्छ। यो कुरा याद राख्नुपर्छ र पछि कहिले पनि हट्नु हुँदैन। अनि जति पनि कठिनाइलाई पछि सारेर चाहिँ तिमीहरू अघि आउनुपर्छ। तिमीहरू मेहनती हुनु पर्यो, मेहनतिलो हुनु पर्यो।
मेहनतिलो भयो भने मात्र तिमीहरूले असल मार्क्स लिएर पास गर्न सक्छौ अनि आफ्नो नयाँ भविष्य निर्माणपट्टि तिमीहरू लाग्न सक्छौ। यो कुरो चाहिँ तिमीहरूले याद गर्नुपर्छ। र अरू म बेसी केही बोल्न चाहदिनँ, अरू धेरै प्रोग्रामहरू रहेको छन्। र अन्तमा फेरि पनि म तिमीहरूलाई, क्लास 11का नयाँ विद्यार्थीहरूलाई हृदयबाट स्वागत गर्दै तिमीहरूको सफल, सुखद अनि उज्जवल भविष्यको कामना राख्दै म यो दुई शब्दलाई यतिमै राख्न चाहन्छु। धन्यवाद।